ल युन्नोरी 한국의 대표적인 कोरियाको एउटा प्रमुख विशेष परम्परागत नोरी भने के हो रे? परम्परागत एउटा खेल हो। सल्लारे सल्लाहमा खाजोकदुरी मोया परिवारहरू जम्मा भई छुल्गिम्निदा यो खेल खेल्दै रमाइन्छ। अनि त्यसपछि नेगे चारवटा नामो भने चाहिँ रुख काठ का माट्टे भने लट्ठी, चारवटा काठका लट्ठीहरू, अनि जसलाई युथ भनेर भनिन्छ है। थन्ज्या फ्याँकेर नावन खेलुवा भने चाहिँ आएको नतिजा अनुसार मारुल उम्जिकीम्या भने लट्ठीलाई के गर्दै अगाडि अगाडि सार्दै सिनेगानो निरन्तर अगाडि बढाउने खेमिम्निदा गेम। मन्जा मोदुन पहिला सबै माल लट्ठीहरूलाई यो खेलसुङ छमकाजी भने उद्देश्य गन्तव्य बिन्दु भने चाहिँ पहिला चाहिँ यो आफूले प्रयोग गर्ने जुन यो लट्ठी हुन्छ त्यसलाई गन्तव्य बिन्दुसम्म आफूले कहाँसम्म पुर्याउनु पर्ने हो त्यहाँसम्म इदोङ सिक्किनुन भने चाहिँ पुर्याउने, टिम भने टिम सुङ्नी आम्निदा भन्छ है। हो सुङ्नी आधा आधा र इगिदा भनेको जित्नु भन्छ है, इगिदा जित्नु भन्छ। अनि छिदा भनेको यो छिदा भनेको चाहिँ हार्नु है, हार्नु अथवा यसलाई के पनि भन्न मिल्छ, पस्ताउनु पनि भन्न मिल्छ, पस्ताउनु है त। ल अनि खेलसुङ छमकाजी इदोङ सिक्किनुन तिमी सुङ्नी आम्निदा जित्छ। अनि यो छल्याक भन्छ, यो रणनीति, रणनीति भन्छ कि यसलाई है, छल्याक रणनीति। र उन भनेको भाग्य, उन भनेको भाग्य है, अर्को वाला उन भने चाँदी भन्छ। अनि अब नुन उनको अर्थ चाही भन्ने पनि छँदैछ है। उनी छुङ्यान भाग्य महत्त्वपूर्ण भएको ज्ञान हो, रणनीति पनि हुनु पर्यो अनि भाग्य पनि हुनु पर्यो है। अनि हाङ्गुके कोरियाको मेङ्जल चाड पुनुइगी भने चाहिँ चाडको वातावरण थौक अझै यो खेलले गर्दा कोरियाको चाडको वातावरणलाई अझै फुङ्ग्यक्य मान्दो चिन्ने अझ रमणीय अथवा अझ रमाइलो बनाइदिन्छ भन्छ है। ल छेगी छागी भन्छ, चुङ्गी खेल्ने छ नि हो, चुङ्गी खेल हामी खेल्थ्यौँ नि सानो सानो हुँदा, तपाईँ त अझै सानै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ होला। ल ओके। सिगे छागिनन् छुरो हाङ्गुके प्राय कोरियाको अरिनी दुरी भने चाहिँ केटाकेटीहरूले, छुल्गिनुन भने चाहिँ रमाउने, नोरी भने खेल हो, केटाकेटीले खेल्दै रमाउने एउटा खेल हो। थाल्लो छेगी खुट्टाले हिर्काउने, फागुन खोङ भने सानो बल अथवा मोयाङ भने आकारको सानो बल आकारको, छिप्पल थाल्लिन भने चाहिँ कागज झुन्डाइएको, मुलगन भने चाहिँ सामान, छामेन्छ भने खेल्दै, छादा भने चाहिँ यो खुट्टाले यस्तो हो नि, यो छादा छ नि, छादा भनेको ग्यास भरिनु पनि हुन्छ, ग्यास भरिनु है। खासुगा छादा भने ग्यास भरिनु पनि भन्न मिल्छ। त्यस्तो सिके घडीसँग आयो भने घडी बाँध्नु पनि हुन्छ, घडी बाँध्नु है। अनि छादा भनेको चिसो हुनु पनि हुन्छ, छादा चिसो हुनु पनि हुन्छ है। अनि अब छादा भनेको खुट्टाले हिर्काउनु, खुट्टाले हिर्काउनुलाई पनि के भन्छ, छादा भन्न मिल्छ है। खुट्टाले हिर्काउनुलाई पनि छादा भन्न मिल्यो। अनि छामियन छ हिर्काउँदै तागे पर थ्रिजी आन्दन, जमिनमा नखस्ने गरी यसको नखस्ने चाहिँ यसको के हुन्छ, मोक्ष भने चाहिँ उद्देश्य, मोक्ष मोक्ष उद्देश्य हुन्छ। यसको उद्देश्य चाहिँ भुइँमा नखस्ने, खुट्टाले लगातार खेलिरहने, भुइँमा खस्यो भने त हारिहाल्यो नि हो, हामीले सबैले खेलेका छौँ नि। अब त्यो खुट्टाले चाहिँ हिर्काइरहने, माथि उफारिरहने, तर भुइँमा पर्न नदिने गरी खेलिने खेल। छेगिनुन छेगिरुल छेगी खाजाङ ओरे, त्यो खुट्टाले हिर्काउने कुरा जसले सबैभन्दा बढी हुर्काउन सक्ने मान्छे चाहिँ सुङ्नी आम्निदा के हुन्छ, जित्छ। यी नोरी यो खेल थुक्की विशेष गरी अरिन्दुरी केटाकेटीको सन्तुलन मिलाउन र खान्गाग्वा छिप्चुङ हार्यानुन भने चाहिँ काममा।